गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
भज मुरली मनोहर नन्दलाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
भज गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
कृष्ण गोविन्द गोविन्द गोपाला।
मेरी कांचन थाल चरणों के जीवन दीपक ज्योत प्रकाश सतगुरु करत आरती। तृतीय आनंद उल्लास सतगुरु जुगल स्वरूप सुखे नायक श्याम राम हरि सोई सतगुरु मंगल वदन की शोभा मोरे आज सब सखिया लगे गावे अंग सतगुरु आनंद। सखिया बोल जय जयकार बालाजी सखिया श्री श्याम सुहागे सतगुरु छावल श्री सतगुरु श्री
अनुरोध गर्दछु। मूल मिलावा मानव मन्दिरका महन्त एवं श्री प्राणनाथ हस्पिटल सुर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धर्मधाम जिरौलका गादीपति महन्त श्री 108 राजेन्द्र दासजी महाराजज्यूलाई म मञ्चमा आसन
प्रेम दर्द इसकी तुम्हारा मैं फिर प्यारे मिलो प्यार पीयूष, श्री महामत कहे श्री महामत कहे ये जिन तुम खाली करो, ये जिन तुम खाली करो, मैं अर्ज करो दुल्हन मांगत हो मेरे दुल्हा, मन करे कर्म वचन मांगत हो मेरे दुल्हा मेरे मन करे कर्म वचन। ये जिन तुम काली करो, ये जिन तुम खाली करो, मैं अर्ज करूं दुल्हन मांगत हो मेरे दुल्हा, मन करे कर्म वचन। प्रेम से ताली बजाओ। मेरे धनी तुम्हारी साहिबी धनी, मेरे धनी तुम्हारी साहिबी, तुम अपनी राखो आप, इसके दीजिए मोए आपनो, इसके दीजिए मोए आपनो, मैं तासो करूं मिला मांगत हो मेरे दुल्हन, मन करे कर्म वचन। प्रेमसँग दुई हात उठाएर मिठी मिठा ताली बजाउँ। ओ ना चाहूं मैं गुजर की, ओ ना चाहूं मैं गुजर की, ना चाहूं मैं गुजर की, ना तुम दुल्हा मैं दुल्हन, तुम दुल्हा मैं दुल्हन, और न जानो बात। तुम दुल्हा मैं दुल्हन, और न जानो बात। इस से करो, इस से करो, सर्व अंगों साचा मांगत हो मेरे दुल्हन, मन कर धर्म वचन। मांगत हो मेरे दुल्हन, मन कर धर्म वचन। ये जिन तुम खाली करो, ये जिन तुम खाली करो, मैं अर्ज करूं दुल्हन। मांगत हो मेरे दुल्हन, मन कर धर्म वचन, मन कर धर्म वचन, मन कर धर्म वचन।
काशी महाराज की, गुरुजी हेमकर्ण शास्त्री जी महाराज की। चिदादित्यं किशोरांगम परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम। तुम दुल्हा मैं दुल्हन और न जानो बात, इश्क सो सेवा करो सब अंगों साक्षात, सब अंगों साक्षात। श्री प्राणनाथ प्यारे की। मंचस्थ विराजमान ब्रह्मवाणी चर्चा एवं हामी सबैलाई आशीर्वाद एवं सम्पूर्ण मार्गदर्शन गुरुजी महाराजकै मार्गदर्शनमा यह कार्यक्रम सम्पन्न भइरहेको छ। परम श्रद्धेय परम वन्दनीय गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज श्री एवं उपस्थित सम्पूर्ण मञ्च पर उपस्थित सम्पूर्ण सन्त गुरुजन को श्री चरणमा वन्दन प्रणाम नमन गर्दै यहाँ उपस्थित कार्यक्रमका सम्पूर्ण पदाधिकारीगण, मञ्चस्थ विराजमान उपस्थित अलग अलग संस्थाका प्रतिनिधिगण, उपस्थित आत्मानुरागी धर्म प्राण शिरोमणि भक्तवृन्द सुन्दर साथजी, हामी सबै सौभाग्यशाली छौँ। किन भन्दाखेरि श्री कृष्ण प्रणामी मन्दिर सलकपुर सुन्दर हरैचाको यो 50 स्वर्ण जयन्ती महोत्सवलाई लिएर हामी द्वितीय दिवसमा उपस्थित भइसकेका छौँ। आजभन्दा 50 वर्ष अगाडिको अवस्था, यो मन्दिरको अवस्था अनि पछाडि गएर ब्रह्मलीन गुरुदेव श्री मङ्गलदासजी महाराजले स्थापना गरेदेखि अनि शास्त्रार्थ महारथी गुरुदेव हेमकर्ण शास्त्रीजी महाराजले यसमा सिंचित गर्दै, पल्लवित गर्दै, पुष्पित गर्दै आउनुभएको यो वाटिका एउटा ठुलो आश्रमको रूपमा परिणत भइसकेको हामी सबैलाई विदित छ। विगत प्रसङ्गमा गुरुजनको मुखारविन्दबाट श्रवण गर्न पायौँ, कई 108 पारायणहरू यो धरामा, यो धरतीमा भइसकेको हामीलाई अवगत भइसकेको छ। त्यसैले हामी यो बुझ्नु पर्दछ, श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदाय कस्तो परम्परा भन्दाखेरि अक्षरातीत पूर्ण ब्रह्म परमात्मा धाम धनीले नै सिंचित गरेको यो परम्परा। त्यही परम्परामा सद्गुरुदेव चन्द्रजी महाराजदेखि लिएर आज पर्यन्त गुरुजी महाराजहरूले यही परम्परालाई सिंचित गर्दै, विकसित गर्दै आइरहनु भएको यो परम्परा, हामी त्यही परम्परामा अगाडि बढिरहेका छौँ। धर्मका सिद्धान्त सम्प्रदायका निहात ज्ञानहरूलाई लिएर हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ, जसमा ब्रह्मलीन गुरुदेव मङ्गलदासजी महाराजको अथाह योगदान यो मन्दिर, यो आश्रमले पाएको हामीलाई विधिवत छ। त्यसै कारणले गर्दाखेरि आजको दिनमा ब्रह्मलीन गुरुदेव मङ्गलदासजी महाराज अनि ब्रह्मलीन गुरुदेव हेमकर्ण गुरु महाराजलाई पनि स्मरण गर्न नितान्त आवश्यक छ। किन भन्दाखेरि उहाँहरूले यो आश्रमलाई सिंचित गर्नुभयो र नै हामी यत्रो सङ्ख्यामा सुन्दर साथ अनि मञ्चमा सन्त गुरुजन उपस्थित भएर वाणी चर्चा, भागवतका कथा, सन्त गुरुजनको प्रवचन हामी श्रवण गर्न पाइरहेका छौँ। त्यसैले यस्ता महान विभूतिहरूलाई पनि स्मरण गर्न आवश्यक छ। किन भन्दाखेरि सुन्दर साथको कर्तव्य नै यही हो। हामी ब्रह्म आत्माहरूको कर्तव्य नै एउटै मात्र छ, सुन्दर साथले जागृत भएर आफू पनि जागृत हुने अनि अरू सुन्दर साथलाई पनि जागृत गरेर निहित परमधामको त्यो मार्गलाई प्रशस्त गर्नुपर्छ भन्ने हामी सबैको धारणा छ। त्यसैले प्राणनाथजीले एउटा हामीलाई सूत्र दिनुभयो ब्रह्मवाणीमा। प्राणनाथजी भन्नुहुन्छ, ब्रह्म सृष्टि र ब्रह्म आत्माहरूको लक्षण भनेको कस्तो हुनुपर्छ त भन्दाखेरि हामीले गुरु महाराजहरूबाट नै सिक्न आवश्यक छ। जस्तै हामीले गुरुजी मङ्गलदासजी महाराज, गुरुजी हेमकर्ण शास्त्रीजी महाराजको जीवनलाई हेऱ्यौँ भने उहाँहरूबाट हामीले ब्रह्म सृष्टिको रहनी, ब्रह्म सृष्टिहरूको जुन प्रकारको व्यवस्था अथवा उहाँहरूको सुहागिनीहरूको लक्षण कस्तो हुनुपर्दछ त भनेर गुरुजी महाराजहरूलाई हामीले दर्शन गऱ्यौँ भने उहाँहरूको जीवनबाट केही न केही जीवन चर्चालाई श्रवण गरेर हृदयाङ्गम गर्ने प्रयासशील बन्यौँ भने हाम्रो जीवन धन्य हुनेछ। श्री प्राणनाथजीले वाणीमा भन्नुहुन्छ, ब्रह्म सृष्टि कस्तो हुनुपर्छ अरे त, सुन्दर साथ कस्तो हुनुपर्छ अरे त भन्दा प्राणनाथजी भन्नुहुन्छ, जस्तै प्रकारको व्यवस्था समस्या आए तापनि त्यो समस्यालाई एकतर्फ राखेर बस परमात्मामा एकाग्र विश्वास हुनुपर्दछ अरे। त्यसैले प्राणनाथजी भन्नुहुन्छ, आकिन छुटे सुहागिनी जोलो परे अनेक विघ्न, प्यारी पिउ के कारणे जीवको नाकरे जतन। प्राणनाथजीले भन्नुहुन्छ, विश्वास पनि यस्तो दृढ सङ्कल्प मनुष्यमा हुनुपर्दो रहेछ। हामी केवल मनुष्य मात्र होइनौँ, हामी त सुन्दर साथ हो, त्यो पनि ब्रह्म सृष्टि परमधामबाट साक्षात सुरताको रूपमा खेल हेर्न आएका हामी ब्रह्म आत्माहरू। हाम्रो रहनी, हाम्रो दिनचर्याहरू त्यही प्रकारको हुनुपर्छ जुन हामीलाई प्राणनाथजीले ज्ञान प्रदान गर्नुभयो। गुरु महाराजहरूले जुन शिक्षा हामीलाई दिनुभयो त्यही शिक्षामा नै हामी निर्धारित बनेर आफ्नो जीवनलाई धनधान्य बनाउनु पर्छ भन्ने आशा अनि विश्वासको साथमा मैले पनि गुरु महाराज हेमकर्ण शास्त्रीजी महाराजबाट, हुन त मलाई याद छैन, तर मेरा मातापिता भन्नुहुन्थ्यो मङ्गलधाममा लिएर जाँदाखेरि 1.5 वर्षको अवस्थामा त्यही स्थानमा नै मङ्गलधाममा नै तारतम गुरु महाराज हेमकर्ण शास्त्रीजी महाराजबाट दीक्षा शिक्षा प्राप्त भयो।
निज नाम मन्त्र उहाँकै मुखारविन्दबाट श्रवण गर्ने अनि यो प्रकारको सौभाग्य अहोभाग्य प्राप्त भयो। र विशेष गुरु महाराज हेमकर्ण शास्त्रीजी महाराजलाई पनि विशेष उहाँको चरणलाई पनि स्मरण गर्दै मेरो दुई शब्दलाई यही विराम दिन्छु। सबैले एउटा जयकारासँगै सबैलाई प्रणामको अभिवादन गर्छु। श्री वृन्दावन बिहारी लाल की, कृष्ण कन्हैया लाल की प्रणाम।
जाहिर हुआ जाके सब दुनी राह देखत निज नाम सोई। जाहिर हुआ जाके सब दुनी राह देखत लोक में श्री ब्रह्मांड को आए ब्रह्मा आत्म सदा निज नाम सोई। जाहिर हुआ जाके सब दुनी राह देखत। सबैजनाले तालीद्वारा साथ दिनु होला। ओ मेरी सत आत्मा तुम आओ घर सत खसम्मा। ओ मेरी सत आत्मा तुम आओ घर सत खसम्मा। नजर छोड़ो रे झूठे सुपना आए देखो सत बदन्ना। निज नाम सोई जाहिर हुआ जाके सब दुनी राह देखत। सबैजनाले हात माथि गरेर तालीद्वारा साथ दिनु होला है।
श्री महामत कहे सुनो साथ, देखो खोल मोर प्राणनाथ। श्री महामत कहे सुनो साथ, देखो खोल मोर प्राणनाथ। धनि से आए धावस वचन, जिनसे न्यारे होए चरण। निज नाम सोई जाहे हुआ जग सब धुरी। राह देखत मुक्त देसी ब्रह्मांड को आए ब्रह्मा आत्म सत्य। निज नाम सोई जाहे हुआ जग सब धुरी। राह देखत सब धुरी, राह देखत सब धुरी, राह देखत। बोले श्री कृष्ण कन्हैया लाल की।
आत्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। निजानन्दस्य कृष्णस्य प्राणनाथस्य वै ध्रुवं चरित्रं पावनमेतद् यच्च लोकेषु दुर्लभं। पठनात् श्रवणाच्चैव प्रेमभक्त्या समर्चनात् लभते चेप्सितं लोके अन्ते च पदमव्ययम्। निजानन्द निज नाम है श्री कृष्ण धनि धाम। श्यामा सुंदर साथ सब राखो हृदय धाम। मंगल कृष्ण प्रणाम है मंगल धर्म प्रकाश। मंगल सुंदर साथ है मंगल धाम उजास। मंगल सुंदर साथ है मंगल धाम उजास। गुरु वृंदावन बिहारी लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, गुरु जी मंगलदास महाराज की। मन राज भजो, मन राज भजो,
मन राज भजो मन राज,
मन राज भजो, मन राज भजो,
मन राज भजो मन राज,
मन स्वर्ण जयन्ती महोत्सव श्री कृष्ण प्रणामी मंदिर सुन्दर हैजा। आज द्वितीय दिवस, कार्यक्रम अत्यन्तै सुन्दर, अत्यन्तै सारगर्भित र प्रशंसनीय भएर अगाडि बढिरहेको छ। र विशेष गरेर यो मन्दिरलाई जग्गा जमिन दान गर्ने महानुभावहरूलाई सम्मान गर्ने कार्यक्रम पनि भइसकेको छ। उहाँहरूले त्यति बेर उदार हृदय राखेर जग्गा दिनुभएको हुँदा आज एउटा दिव्य र भव्य मन्दिर हाम्रो उभिएको छ। त्यसकारण जग्गादाताहरूलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ, धेरै धेरै आभार उहाँहरूपट्टि व्यक्त गर्नुपर्दछ। र मञ्चमा उपस्थित समस्त सन्तवृन्द, श्री 5 नौतनपुरी धामबाट भक्ति रसमयी कथाको आस्वादन गराउन तपाईँहरूमाझ उपस्थित हुनुहुन्छ श्री लक्ष्मण देवजी महाराज र अन्य समस्त विद्वज्जन, सन्तजन, गुरुजन, सङ्गीतकार महानुभाव सद्धर्म प्राण शिरोमणि सुन्दर साथजी, सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। हाम्रा मञ्च मन्त्रीले सबै एनाउन्स राम्ररी गर्नुभयो, तर भोक लाग्यो भने भोजनतर्फ पनि जानुहोस् भनेर जो एनाउन्समेन्ट गर्नुभयो त्यसको अलिकति यहाँ हामीले श्रोताहरूको सङ्ख्यामा अनुभव गर्दैछौँ। त्यो भनिरहनु पर्दैन, भोक लागेपछि आफै सुन्दर साथहरू जानुहुन्छ, आउनुहुन्छ, किनभने यहाँ भोजनको अखण्ड व्यवस्था छ। प्रातःकाल जलपानको व्यवस्था, नास्ताको व्यवस्था, दिउँसोभरि भोजन चलिरहन्छ। जति बेला जसलाई इच्छा हुन्छ जाँदा हुन्छ, तर एकैचोटि जाँदा उता बाँड्नेलाई पनि श्रम बढ्ने र यता कथाकारहरूलाई पनि अलिकति श्रोताको आवश्यकता पर्ने हुँदा तपाईँहरू यो कुरो आफै बुझ्नुहुनेछ, आफै जान्नुहुनेछ। र यहाँ दुईवटा कथाधारा, गङ्गा यमुना, साथमा सङ्गीतको सरस्वती प्रवाहमान भइरहेको छ। यो हाम्रो प्रणामी परम्पराको कथाको आफ्नै विशेषता हो। किनभने कति जग्गा तपाईँ देख्नुहुन्छ गङ्गा एक्लै बगिरहेको छ, यमुना एक्लै बगिरहेको छ, सरस्वती आफ्नै धुनमा बगिरहेको छ। तिनैवटा चिजलाई सङ्गम गर्न पाउँदा हामीलाई त्रिवेणी स्नानको फल एकैचोटि प्राप्त हुन जान्छ। गङ्गा नुहाएको आफ्नै फल छ, जमुना नुहाएको आफ्नै फल छ, सरस्वती नुहाएको आफ्नै फल छ, तर त्रिवेणीमा स्नान गरेको अलग्गै एउटा दुर्लभ फल हामीले पाउन सक्छौँ, जो कथा यात्राबाट हामीले प्राप्त गर्न पाइरहेको छौँ। र महामती प्राणनाथजी प्रणीत, सद्गुरु धनीश्री देवचन्द्रजी महाराज प्रेरित। तारतम्यवाणी के हो भन्दा यो दुईवटा शब्दलाई हामीले भन्न बिर्सनु हुँदैन। सद्गुरु धनीश्री देवचन्द्रजी महाराज प्रेरित, उहाँले प्रेरणा दिनुभएको, महामती प्राणनाथजीले प्रणयन गर्नुभएको, त्यसकारण महामती प्राणनाथ प्रणीत तारतम सागर हो। जसरी श्रीमद् भागवतमा तपाईँहरू देख्नुहुन्छ नि, वेद व्यासजी रचित और सुखदेवजी महाराजद्वारा प्रेरित भन्नु पर्यो, अमृतको सिञ्चन गरेर जसरी भागवत ग्रन्थ तयार भएको छ, यसरी नै तारतम सागरमा पनि दुईजना गुरुहरूको ज्ञान, दुईजना गुरुहरूको शिक्षा र दुईजना गुरुहरूको चिन्तन हामीले भेट्न पाउँछौँ, जसलाई तारतमको सागर भनेर हामी जान्दछौँ। हेर्नुहोस्, तपाईँहरूले सागर हेर्ने मौका पाउनु भएको होला। आजकल सागरसम्म पुग्न पाइएन भने तपाईहरूले युट्युबको माध्यमबाट या अरू मिडियाको माध्यमबाट सागर खोजेर हेर्न सक्नुहुन्छ। आफ्नै मोबाइलमा सागर कति ठुलो हुँदो रहेछ, कति अथाह हुँदो रहेछ, कति असीम हुँदो रहेछ, कति अपरिमित हुँदो रहेछ भन्ने कुरा हामीले त्यो पानीलाई हेर्दा हामीले चाल पाउँछौँ। पानी नै पानी, पानी नै पानी, अथाह पानी। यस्तै प्रकारले तारतम सागरमा बाणी बाणी, चौपाई चौपाई, अथाह रूपमा चौपाईहरूको मिश्रण पारायण पढ्नेहरूलाई थाहा लाग्छ। एउटा चौपाई पढ्यो, अर्को चौपाई आउँछ, अर्को चौपाई आउँछ, अझै गहिरो, अझै गम्भीर, अझै अर्थपूर्ण, अझै मूल्यवान। त्यस्तो किसिमको ज्ञानै ज्ञानले भरिएको यो तारतम सागर हो, यो महाग्रन्थ हो, यो महावाणी हो, महाउपदेश हो, महाशिक्षा हो जगतको कल्याणको लागि। प्राणनाथजी महाराजलाई सोधिएछ तारतम वाणीको प्रयोजन के छ, तारतम वाणीको उपदेश, तारतम वाणीको यो प्रचार प्रसारको आवश्यकता के छ, किन तपाईँ देश परदेश घुमेर तारतम वाणीको प्रचार गर्दै हुनुहुन्छ? उहाँले भन्नुहुन्छ, रोशन कर ल्याउँ हुकुम बजाए, ब्रह्म सृष्टि और दुनिया देवले जगाए। उहाँले भन्नुहुन्छ यो एउटा उज्यालो हो, यो परमधामको उज्यालो हो, यो मात्र 14 लोकको संसारको उज्यालो होइन, यो परमधामको उज्यालो। त्यो परमधामको रोशनी, त्यो परमधामको उज्यालो मैले विश्वभरि फैलाउनु परेको छ, किनभने मलाई यही नै हुकुम छ। रोशन कर ल्याउँ हुकुम बजाए, धाम धनी मूल स्वरूपले मलाई हुकुम गर्नुभएको छ। मेराज ठाकुर महामती प्राणनाथ, विश्वमा यो परमधामको ज्ञानको प्रकाश तिमीले फैलाउनुपर्छ, उज्यालो तिमीले फैलाउनुपर्छ भन्ने खालको उहाँलाई राज्यको मलाई हुकुम छ, आदेश छ। त्यसकारण यो वाणीको प्रचार प्रसार गरेर ब्रह्म सृष्टि और दुनिया देउरे जगाए, मैले ब्रह्म सृष्टिलाई पनि जगाउनु छ, ब्रह्म सृष्टिको साथमा ईश्वरी सृष्टिलाई पनि जगाउनु छ, सारा दुनियालाई जगाउनु छ, सारा सृष्टिलाई जगाउनु छ, सारा सृष्टिलाई मोक्षको परम पदमा मैले पुर्याउनु परेको छ। त्यसकारण यो वाणीको विस्तार गर्न, यो वाणीको प्रचार गर्न म संलग्न भएको छु। अब हेर्नुहोस्, यस्तो दिव्य वाणी, यस्तो अखण्ड वाणी, यो वाणीको मूल के हो भन्दा तारतम महामन्त्र हो। सद्गुरु धनी श्री देवचन्द्रजी महाराज जब श्रीमद् भागवतको 14 सालको निष्ठापूर्वक आसनमा बसेर कथा सुनिरहेको बेलामा उहाँको तपस्या, उहाँको त्याग र उहाँको भक्ति परिपूर्ण भएपछि साक्षात पूर्ण ब्रह्म परमात्मा श्रीकृष्ण उहाँ सामु प्रकट हुनुहुन्छ र देवचन्द्रजी महाराजलाई इसारा गर्नुहुन्छ, मलाई चिन्छौ के? सद्गुरुले भन्नुहुन्छ, तुम दुल्हा मैं दुल्ही और न जानो बात, इसक सौ सेवा करूं सब अंगों साक्षात। हे धनी, तपाईँ मेरा आत्माका दुल्हा र म तपाईँको अङ्गना, म तपाईँको दुल्हिन, तपाईँ दुल्हा हुनुहुन्छ, तपाईँ मेरा स्वामी हुनुहुन्छ, मालिक हुनुहुन्छ, म तपाईँको अङ्गना हुँ, अरू मलाई केही पनि थाहा छैन। प्रेमसँग तपाईँको सेवा गर्न पाऊँ, यही मेरो सदिच्छा छ। त्यति बेला साक्षात पूर्ण ब्रह्म श्री कृष्णले जागनीको सन्देश दिनुहुन्छ, परमधामको सन्देश दिनुहुन्छ, परमधामबाट आएर खेलमा भुलेका ब्रह्म सृष्टिको सन्देश दिनुहुन्छ र उनीहरूलाई जगाउनको लागि आदेश पनि दिनुहुन्छ। तर कसरी जगाउने भन्दा तारतम महामन्त्रद्वारा जगाउने। यसरी साक्षात श्री कृष्णले स्वयं प्रकट भएर सद्गुरु धनी श्री देवचन्द्रजी महाराजलाई 16 अक्षरले युक्त भएको षोडशाक्षरी तारतम महामन्त्र प्रदान गर्नुभयो। हामी कति भाग्यशाली, आज त्यही महामन्त्रको हामी जप गरिरहेको छौँ, चिन्तन गरिरहेको छौँ, आराधना गरिरहेको छौँ र त्यसै मन्त्रले तारेर परमधाममा हामीलाई पुर्याउँछ भन्ने विश्वासमा हामी बाँचेको छौँ। कुनै पनि सम्प्रदायमा, कुनै पनि धर्ममा, कुनै पनि पन्थमा, कुनै पनि मतमा, कुनै पनि मजहबमा मन्त्र एकचोटि आउँछ। एकचोटि मन्त्र आउँछ, त्यसको विस्तार भएर जान्छ, व्याख्या भएर जान्छ, त्यसको रहस्य खोलिएर जान्छ। मन्त्र एकचोटि आउँदछ। तर कतिजना हाम्रो विद्वानहरूले तारतम देख विचार के पिउ ल्याए बेर दोय, एक यति आग सिर प्रजली तु रया खागडु हो, ये चौपाईको अर्थ भिन्न प्रकारले गर्नुहुन्छ। तर गुरु परम्परामा यस चौपाईको अर्थ यसरी गरिन्छ कि पिउ परमात्माले मन्त्र तारतम लिएर आउनुभयो, त्यसैलाई प्राणनाथजीले ग्रन्थ तारतमको रूपमा विस्तार गरिदिनु भयो। त्यसकारण एउटा मन्त्र तारतम, एउटा ग्रन्थ तारतम हो। दुईचोटि मन्त्र ल्याएको होइन। तारतम दुईचोटि उतार्नुको अर्थ हो मन्त्रको रूपमा र ग्रन्थको रूपमा, यसरी हामीले बुझ्नुपर्दछ। र धनी श्री देवचन्द्रजीले नौतनपुरी धामबाट जागनीको कार्य प्रारम्भ गर्नुभयो। उहाँको सम्पूर्ण जागनी मौखिक जागनी, जसरी श्रुति र स्मृति भनेर भनिन्छ नि, सुन्ने परम्परा, श्रुति परम्परा धनी श्री देवचन्द्रजी महाराजले प्राणनाथजीलाई सुनाउनु भयो। प्राणनाथजीले विचार गर्नुभयो, श्रुतिको श्रुतिमा मात्रै राख्दा त यो बिलाउँदै जान्छ, हराउँदै जान्छ, यसलाई स्मृतिमा ल्याउनको लागि लिपिबद्ध गर्नुपर्छ, चौपाईमा अवतरण गर्नुपर्दछ, चौपाईमा यसलाई प्रवाहमान गर्नुपर्छ भन्ने उहाँले सोचेर फेरि रास ग्रन्थबाट तारतमको विस्तार उहाँले प्रारम्भ गर्नुहुन्छ। यसै त हाम्रा गुरु परम्परामा बताइन्छ। तारतम 16 अक्षरमा उत्रियो। 16 अक्षरमा उत्रिएको तारतमलाई 216 अक्षरमा 6 चौपाईमा आबद्ध गरियो। फेरि 6 चौपाईमा आबद्ध गरिएको तारतमलाई 112 चौपाईमा प्रकट वाणीमा त्यसको व्याख्या गरियो, विस्तार गरियो र प्रकट वाणीमा भएको व्याख्यालाई फेरि 18,758 चौपाईमा तारतम सागरको रूपमा प्रवाहमान गरियो। त्यसकारण यो सम्पूर्ण प्रवाह, यो सम्पूर्ण विस्तार तारतमकै हो, 16 अक्षरको महामन्त्रकै विस्तार गरिएको हो भनेर हामीले बुझ्नुपर्दछ। महामती स्वामी श्री प्राणनाथजी महाराजले सबैभन्दा पहिला तारतम सागरमा रास ग्रन्थको प्रणयन गर्नुभएको छ। प्राणनाथजीले आफै कविले जस्तो स्याही र कलम लिएर कविता लेख्नु भएन। उहाँ जब ध्यानमग्न हुनुहुन्थ्यो, मूल स्वरूपसँग एकाकार हुनुहुन्थ्यो, आत्माको तार परमात्मासँग जोडिन जान्थ्यो, जब उहाँमा आवेश र जोशको अवतरण हुन जान्थ्यो, ए देख दर्शन आवे जोश आवेश भनेर हामी भन्दछौँ नि, जब राज्यपट्टि उहाँ फर्किनुहुन्थ्यो त्यति बेला उहाँमा जोश आउँथ्यो, आवेश आउँदथ्यो। त्यो आवेश आएको बेलामा उहाँको मुखारबिन्दबाट चौपाईहरू प्रकट हुन जान्थे। ती चौपाईलाई सर्वप्रथम त उहाँकै भाइ उद्धव ठाकुरले त्यो लिपिबद्ध गर्नुहुन्छ, लेख्नुहुन्छ। यो हामी वितकमा विस्तारपूर्वक सुन्दछौँ। र पछि आएर प्राणनाथजी महाराजको वाणी लेख्ने अरू अब जब लालदासजी महाराज जोडिनुहुन्छ, मुकुन्ददासजी महाराज जोडिनुहुन्छ, केशवदास महाराज जोडिनुहुन्छ, अरू पनि ब्रह्ममुनिहरू जोडिनुहुन्छ, त्यो लेख्ने परम्परा जारी रह्यो। त्यो नौतनपुरीबाट प्रकट भएको परम्परा पद्मावतीपुरी धामसम्म जारी रह्यो र लगभग 36 सालसम्म वाणीको अवतरण भइ नै रहन्छ। त्यसलाई लेख्ने कार्य, ग्रन्थको रूपमा परिणत गर्ने कार्य जारी नै रह्यो, निरन्तर यो कार्य भइ नै रह्यो। र श्री प्राणनाथजी महाराजले सर्वप्रथम रास ग्रन्थ उहाँले लेख्नुभयो। रसको सागर नै रास हो, किनभने हामी सबैलाई रस चाहिएको छ। हेर्नुहोस्, तपाईँहरूलाई भोजनको अहिले यहाँबाट एनाउन्समेन्ट भयो नि, सन्देश जारी गरियो, भोजनमा रस छैन, किन हामीलाई सब्जीमा रस चाहियो, दालमा रस हामीलाई किन चाहियो? केही पनि पाइएन भने अलिकति मोही भेटाए पनि हुन्थ्यो, सुक्खा खान सकिँदैन, सुक्खा निल्न सकिँदैन भन्ने खालको आप तपाईँहरू अनुभव गर्नुहुन्छ। यो साँचो कुरो पनि हो। खानामा पनि रस चाहिन्छ। रस छैन भने खाना रुच्दैन, खाना यो घाँटीबाट भित्र छिर्दै छिर्दैन, रसिलो खाना चाहियो हामीलाई। एवं प्रकारले हाम्रो बोलीमा पनि रस चाहियो। हेर्नुहोस्, कसैले सुक्खा बोल्यो, एकदम कानलाई अप्रिय लाग्ने, कर्णप्रिय उसको बोली छैन, कानलाई मन नपर्ने खालको त्यस्तो कसैले बोलिरहेको छ, झर्केर बोल्दैछ, रिसाएर बोल्दैछ भने हामीलाई मन पर्दैन सुन्न। रसिलो बाणी चाहियो, मिठो बाणी चाहियो। हामी सङ्गीत किन सुन्ने भन्दा जीवनमा रस उत्पन्न होस्, जीवनमा प्रेम उत्पन्न होस्, जीवनमा भावना उत्पन्न होस्, जीवनमा भक्ति होस् भन्दा बोलीमा पनि रस, खानामा पनि रस, यात्रा गर्नमा पनि रस, जीवन बाँच्नमा पनि रस चाहिएको छ। हर क्षेत्रमा हामीलाई रसको आवश्यकता पर्दछ। एवं प्रकारले भक्ति जगतमा पनि रसानुभूति गर्ने, रसस्वादन गर्ने यो परम्परा जारी रहेको छ। किनभने वैदिक कालमा, पौराणिक कालमा पनि भक्ति चलेरै आयो। तर पछि आएर जब सन्त महात्माहरू वृन्दावनको भक्तिमा आकृष्ट हुन गए, त्यति बेला उहाँहरूले एउटा नयाँ भक्ति साधनाको अनुसन्धान गर्दछन्, त्यसलाई प्रेमा भक्ति भनेर भनिन्छ। यसै त साक्षात् श्रीकृष्णले भक्तिको परिचय गीतामा नै दिनुभएको छ। नाहं वेदैर्न तपसा न ज्ञानेन चैज्जया भक्त्या तु अनन्यया शक्य अहमेव विदोर्जुन। हे अर्जुन, वेद पढ, वेद पढ्नु राम्रो, ज्ञानको लागि वेद पढेकै हुनुपर्छ। तर मलाई खोज्छौ भने चाहिँ वेद मात्रै पढेर म भेटिन्न है, नाहं वेदै। तपस्या गर, तपस्या गर्नु बहुत राम्रो काम हो, तपस्याको फल पाइन्छ, तर कृष्णको खोजी गर्छ भने न तपस्या। दान पुण्य गर्नु राम्रो कार्य हो, त्यसले जगतमा कल्याण भएर जान्छ, दान गर्नै पर्छ, तर कृष्णलाई खोज्छौ, मलाई खोज्छौ भने न दाने। होमादि गर्नु पनि राम्रो कार्य हो, किनभनेदेखि विश्वको वातावरण शुद्ध र पवित्र भएर जान्छ। त्यसकारण दूषित वातावरण हटाएर विशुद्ध वातावरण बनाउनको लागि होमादि गर्नुपर्छ, तर कृष्ण खोज्छौ भने नचाहिन्छ। त्यति बेला अर्जुन छक्क पर्छन्, हे श्री कृष्ण, तपाईँ नै भेटिनु भएन भने यो सब अभ्यास मैले किन गर्ने? तपाईँ कसरी भेटिनुहुन्छ त्यो चाहिँ भन्नुहोस् न, मलाई त तपाईँ चाहिएको छ। भन्दा भक्त्या तु अनन्यया शक्य अहमेव विदोर्जुन। हे अर्जुन, मलाई पाउन चाहन्छौ भने अनन्य भक्ति गर है, न अन्य इति अनन्य। अन्य साधना छोडेर अन्य जति पनि उपास्यहरू छन् ती उपास्यहरूलाई छोडेर केवल मेरो उपासना गर, केवल मलाई सम्झ। मनमना भव मद्भक्तो मध्याजी माम नमस्कुरु। तिमी मेरो अनुकूल बन न, मलाई नमस्कार गर, मलाई सम्झ, म छु नि, कृष्णमय तिमी हुन जाऊ। त्यो प्रकारको भक्तिलाई अनन्य भक्ति भनेर भनिन्छ। हुन त हाम्रो हिन्दू धर्म सनातन परम्परामा बहुदेववाद, धेरै देवी देवताहरूको उपासना गर्ने परम्परा छ। तर प्राचीन वैदिक युगमा के रहेछ भन्दा देवी देवताहरूको पनि वेदमा नाम उच्चारण भएको छ, तर ब्रह्म एउटै छन् है, परब्रह्म एउटै छन्। एको विश्वस्य भुवनस्य राजा एकमेव द्वितीयं ब्रह्म, परमात्मा एक छ नै भन्ने कुरो चाहिँ वेदले पनि सन्देश दिएको। तर कालान्तरमा आएर बहुदेववादको यति विस्तार बढेर गयो कि एकको पूजा छुट्यो, बहुको पूजा प्रारम्भ हुन गएको हुँदा फेरि एकको पूजा प्रारम्भ गराउनको लागि नै साक्षात श्री कृष्णले यो सन्देश दिनुभएको छ र त्यो सन्देशलाई पालन गर्ने कार्य सद्गुरु धनी श्री देवचन्द्रजीले प्रारम्भ गर्नुभयो, महामतीले त्यसलाई विस्तार गर्नुभयो। त्यसकारण जीवनमा भक्तिको रस भर्न, विशेष गरेर कृष्ण भक्तिको रस भर्न, किनभने कृष्णको भक्तिमा नै रस छ, कृष्णको भक्तिमा नै प्रेम छ, कृष्णको भक्तिमा नै वास्तविकता छ र कृष्णको भक्तिमा नै परमपद प्राप्तिको साधना लुकिरहेको छ। त्यसकारण रासको रस अब हेर्नुहोस् है, कृष्णले बाल लीलामा अब मक्खन चोरीको लीला पनि देखाउनु भयो, गोवर्धन धारणको लीला पनि देखाउनु भयो, वस्त्रहरणको लीला पनि देखाउनु भयो, दान लीला पनि देखाउनु भयो, विविध लीला देखाउनु भयो। तर सम्पूर्ण लीलाको चरम बिन्दु, सम्पूर्ण रसको चरम बिन्दु यदि कुनै लीला थियो भने त्यो थियो रास। रास मात्र नृत्य होइन, रास मात्र भ्रमण होइन, वनको भ्रमण होइन, वृन्दावनको भ्रमण होइन, रास मात्र गायन होइन, या रास मात्र जमुना स्नान होइन। रास भनेको यी सम्पूर्ण लीलाको समूह, सम्पूर्ण लीलाबाट उत्पन्न भएको जुन रस हो, रसानाम समूह रास, विविध प्रकारका रसहरू जता जताबाट उत्पन्न भए ती रसको सङ्ग्रहलाई नै रास भनेर भनिन्छ। त्यसकारण हामीले रास ग्रन्थ पढ्दाखेरि लगभग रासमा विविध प्रकारका कमसेकम 12 प्रकारका रास त्यहाँ भइरहेको छन्। वृन्दावनका चप्पा चप्पा एक एक वृक्षको भ्रमण भएको हामीले देख्न पाउँदछौँ। त्यहाँ कृष्ण र राधा, कृष्ण र साक्षात श्यामा, उहाँहरूको नृत्य, सखीहरूको समूहमा नृत्य, एक एक गोपी एक एक कान्हाको रूपमा नृत्य, विविध प्रकारको जमुना स्नानको लीला, बालभोग ग्रहणको लीला, विविध प्रकारको लीलाको जुन समूह छ त्यो समूह नै रास हो। र जीवनमा यी सबै रसको समूह हामीलाई चाहिरहेको छ। हेर्नुहोस् त, हामीलाई अब मन्दिरमा बसेर पूजा गर्दा पनि प्रेमले पूजा आरती हामीले गऱ्यौँ भने जीवनमा रस उत्पन्न हुन जान्छ। प्रेमले हामीले वाणी गायन गरेर वाणीको चर्चा सुन्यौँ भने पनि जीवनमा रस उत्पन्न भइरहेको हुन्छ। प्रेमले हामीले राज्यलाई धराएको भोग प्रसादलाई पनि महाप्रसाद सम्झेर एक सिता पनि जुठो नछोडिकन जो पनि तपाईँ भोजन गर्नुहुन्छ यो राज्यको प्रसाद हो भन्ने सम्झेर एक सिता पनि छोड्नु भएन, त्यो ग्रहण गर्नुभयो भने तपाईँलाई एउटा रासको अनुभव, रसको अनुभव, भक्तिको अनुभव तपाईँको जीवनमा हुँदै जान्छ। र परिवारमा पनि प्रेम भयो भने, समाजमा पनि प्रेम भयो, सङ्गठनमा पनि प्रेम बढेर गयो भने एउटा रस उत्पन्न हुन जान्छ। त्यसैले यस रसलाई रास भनेर भनिन्छ। तर यसमा बाधाहरू धेरै छन् है। त्यो रस सागरमा पुग्नको लागि धेरै बाधाहरूलाई हामीले सामना गर्नुपर्दछ, स्ट्रगल गर्नुपर्छ, फाइट गर्नुपर्छ बाधाहरूसँग हामीले। र प्राणीनाथजीले मोजलका 5 प्रकरण भनेर 5 प्रकारका बाधाहरूले रास रस प्राप्त गर्नको लागि बिचमा विघ्न पार्दछन्। तर ती सारा विघ्नबाट हामीले निवृत्त भएर जानुपर्छ। कसरी जानुपर्छ भन्दा जति बेला हामी गुरुजीसँग तालिम लिन्थ्यौँ त्यति बेला गुरुजीले भन्नुहुन्थ्यो, हिमालयबाट पानी अब बग्न थाल्छ नि, हिमालयबाट पानी बग्दै आउँदाखेरि त्यो पानी नालाको रूप लिन्छ, फेरि नदीको रूप लिन्छ। नदीको रूप लिएर त्यो पानी बग्दै जाँदाखेरि बडा बडा चट्टानहरू आउँदछन्, ठुल्ठुला रुखहरू पनि बिचमा आउँदछन्, बडा बडा पहाडहरू पनि बिचमा आउँछन्। तर नदीले त्यहाँ रोकिँदैन, नदीले आराम गर्दैन, नदीले विश्राम गर्दैन। एकातिर आएर कुनै चट्टानले बाधा गर्यो भने अर्कोतिरबाट बाटो खोजिहाल्छ। काहीँ न काहीँबाट नदीले बाटो खोज्दै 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 आफ्नो मूलमा सागरमा गएर त्यो नदी गएर मिल्दछ। एवं प्रकारले भक्ति गर्ने व्यक्तिहरूले पनि बाधा विघ्न धेरै आउँछन्, तर विघ्नबाट घबराउनु भएन, निश्चिन्त भएर आफ्नो नयाँ बाटो उनले खोज्नु पर्दछ। किनभने आफ्नो पिउ परमात्मासँग मिलन गर्नको लागि हामीले कहिल्यै पनि विश्राम र आराम गर्नु हुँदैन, निरन्तर हामीले लागिरहनुपर्छ। प्रेम सेवा बाले प्रकट कीधी ब्रजतणी आवार वचन विचारी जो जोइए कहीँ नरसिंह तना निरधार। यो प्रेम र सेवाको भक्ति हो। प्रणामी भक्ति भनेको नै प्रेम र सेवाको भक्ति हो। देवचन्द्रजी महाराजले नौतनपुरी धामको स्थापना गरेर के सिकाउनु भयो भन्दा ब्रजको प्रेम र ब्रजको सेवा।
किनभने ब्रजभूमिमा ब्रज 84 कोषमा यति बेसी प्रेम थियो कि कसैको घरमा केही उत्सव भएन पुरा ब्रजवासी भेला हुने। कुनै प्रकारको पनि घटना या सुख दुख या कुनै प्रकारको पर्व उत्सव आउँछ भने सारा भेला भएर एउटा आनन्द उत्सव गर्ने मिलापको जुन एउटा स्थिति त्यहाँ उत्पन्न हुन्थ्यो, त्यही नै स्थिति देवचन्द्रजी महाराजले जामनगरमा उपस्थित गर्नुभयो। फेरि सेवा, आएका सुन्दर साथको सेवा, परब्रह्म परमात्माको सेवा, मालिकको सेवा, मालिकका सेवकहरूको पनि सेवा, यस प्रकारले चाहिँ प्रेम र सेवा प्रणामी धर्मको मुख्य सिद्धान्त हो। यस सिद्धान्तलाई हामीले अवश्य नै पालन गरेको हुनुपर्दछ। र रासको तीनवटा भेद, एउटा महारास, प्रातिभाषिकी रास र प्रतिबिम्ब रास भनेर पनि भनिन्छ। र महारास त केवल ब्रह्मको स्वामिनीमा खेलिएछ, त्यसकारण प्राणनाथजी महाराजले घर थी तीत ब्रह्माण्ड थी अलगो ए तारतम्य किदो निर्धार भनेर उहाँले भन्नुभएको छ। तर त्यसको प्रतिभास भन्ने कुरो अव्याकृतमा पनि पढ्न गएछ, जहाँ वेद ऋचाहरूले त्यसको दर्शन गरेछन् र उनीहरूले पनि इच्छा गरे बापत यसै ब्रह्माण्डमा पनि रासको पछिल्लो चौथाई हिस्सालाई त्यो रात्रिलाई रोकेर यस ब्रह्माण्डमा पनि आज वृन्दावन धाम छ, जहाँ निधिवन भन्ने आज अझै पनि रासलीला भएको एउटा वन वृन्दावनमा हामीले देख्न पाउँछौँ, जहाँका रुखहरू सबै वंशीको आवाज सुनेर एकदम लहलहाइरहेका, सुतिरहेका, निहुरिरहेका, नाचिरहेका, जोडा जोडा भएर सब वृक्षहरू नाचिरहेको निधिवनमा हामी देख्न पाउँछौँ। तपाईँहरू श्रीधाम वृन्दावन कोही बेर जानुभयो भने निधिवनको दर्शन अवश्य गर्नुहोला, किनभने 5000 साल पुरानो केही हामीले चिनो त्यहाँ गएर हेर्न पायौँ भने एउटा निधिवन हो। अर्को 5000 साल पुरानो हामीले केही चिनो हामीले हेर्न चाहन्छौँ भने हामीले गोकुल जानुपर्छ। गोकुलमा जुन नन्दको घर छ त्यो घर 5000 साल पुरानो हो। त्यसलाई तोड्नको लागि धेरै मुगलहरूले पनि प्रयास गरे, त्यो टुटेन। 84वटा खम्बामा बनिएको त्यो घर छ, आज पनि त्यही रूपमा हामीले दर्शन गर्न पाउँछौँ। र श्री जमुनाजी पनि 5000 वर्ष पुरानो चिनो हो वृन्दावनको, र श्री गोवर्धनलाई पनि 5000 वर्ष पुरानो मानिन्छ। बाँकी अरू सबै चिज समय समयमा केही न केही परिवर्तन हुँदै आयो होला, तर यी चार चिज 5000 वर्षदेखि निरन्तर कृष्ण भक्तिको सन्देश दिएर कृष्ण भक्तिको धारा बगाइरहेको आज पनि हामी अनुभव गर्न सक्छौँ। र यसरी त्रिधा रासलीला, कृष्णकै लीला त्रिधा छ र कृष्णका विविध लीलाहरू पनि त्रिधा भनेर हामीले बुझ्नुपर्दछ। र कतिजना व्यक्तिले के भन्दा रहेछन् भन्दा यो त्रिधा लीला चाहिँ प्रणामी विद्वानहरूले उत्पन्न गरेको एउटा सिद्धान्त हो भन्ने पनि कतिजना विद्वानको भनाइ छ। तर आजभन्दा 500 वर्ष अगाडि एकजना विद्वान भए जसलाई श्रीधराचार्य भनेर भनिन्छ। भागवतका प्रकाण्ड विद्वान 500 वर्ष अगाडि हुन गए, वल्लभाचार्यको समकालीन थिए, उनलाई श्रीधराचार्य भनिन्थ्यो। उनले गरेको टीकालाई श्रीधरी टीका भनेर भनिन्छ। उनले दशम स्कन्धको टीका गर्दा नै त्यो पहिलो दशम स्कन्धको श्लोकको संस्कृतमा व्याख्या गर्दा नै के लेखेको छन् भन्दाखेरि मथुरे द्वारिकायाम च गोकुले द्वारिकायाम च गोकुले मथुरायाम च द्वारिकायाम यथाक्रमात् कृष्णलीला त्रिधा प्रोक्ता तत्तद्भेदैरनेकदा। यो श्रीधरीले सबभन्दा पहिला लेखेको यो टीकामा कृष्णको त्रिधा लीला उहाँले लेखिदिनु भयो। गोकुलको लीला, मथुराको लीला, द्वारिकाको लीला, यी तिनैवटा लीलामा त्रिधा लीला छ है, तीन प्रकारको भेद यहाँ खुलिरहेको छ भनेर उनले आफ्नो व्याख्यामा लेखे। तर हाम्रा आचार्य निजानन्दाचार्य श्री देवचन्द्रजी महाराजले बताइदिनु भयो त्रिधा लीला छ। त्यो त्रिधा लीला के हो भन्दा परमधामको लीला, गौलोकधामको लीला र फेरि के हो वैकुण्ठको लीला। र आचार्यहरूको आफ्नो आफ्नो अनुभव हो।
सबै आचार्यले आफ्नो आफ्नो अनुभव र आफ्नो आफ्नो सन्देश विश्वलाई दिन सक्छन्। हाम्रा आचार्य देवचन्द्रजी महाराजले त्रिधा लीलालाई यसरी तीन प्रकारले व्याख्या गर्नुभएको छ, जो रास पढ्दा हामी पनि अनुभव गर्न सक्छौँ र रासको रहस्यलाई हामी पनि बुझ्न सक्छौँ। र यसै प्रकारले प्राणनाथजीले हाम्रा ब्रह्ममुनिहरू पारायण पढि नै रहनु भएको छ। अर्को एउटा ग्रन्थ प्रणयन गर्नुभयो प्रकाश। उज्यालो चाहिन्छ नि, किनभने हामीलाई उज्यालो अँध्यारो मन पर्दैन। एकैछिन अँध्यारोमा बस्नु पर्यो भने हामीलाई छटपटी लाग्छ, किन हाम्रो आँखाले उज्यालो खोजिरहेको हुन्छ। हामीलाई उज्यालो सधैँभरि मनपर्छ। हामी उज्यालोको सृष्टि हौँ, अँध्यारोको सृष्टि होइन। र प्रकाशमा पनि उज्यालोको व्याख्या गरिएको छ। र प्रकाशमा कुन उज्यालोको व्याख्या गरिएको छ भन्दा तारतमको उज्यालो, मन्त्रको उज्यालो, ज्ञानको उज्यालो, त्यस उज्यालोको व्याख्या गरिएको छ। र तारतमको उज्यालोको व्याख्या गर्दै प्रकट वाणीमा 112 चौपाईमा अब लीला हम जाहिर करें, ज्यों सुख सैया हृदय धरे, पीछे सुख होसी सबन्ना, पसरसी चौदे भवन्ना। प्रकाश ग्रन्थको प्रारम्भका चौपाईहरूमा तारतम प्रदाता सद्गुरुको महानता कति ठुलो छ, उहाँको महत्त्व के छ भन्ने कुरोको व्याख्या पनि गरिएको छ, उहाँको गुणहरूको गिन्ती पनि गन्ती गरिएको छ। र पछि आएर तारतमको रहस्य के हो, बेहद वाणी प्रकट वाणीमा तारतमको रहस्य खोलिदिनु भएको छ। त्यसकारण यो प्राणनाथजी महाराजको वाणीलाई प्रकट वाणी भनेर हामीले जान्नु पर्दछ। यो लेखिएको होइन, यो अवतरित भएको वाणी हो। प्राणनाथजीले अवतरण गर्नुभएको यो वाणी हो भनेर हामीले बुझ्नुपर्छ। भाषा संसारको छ। बेहद के साथी सुनो बोली बेहद बानी, बडे बडे रे होए गए पर काहू न जानी भन्नुहुन्छ। हे बेहदका साथीहरू हो, यो बेहदको वाणीलाई चाहिँ यहाँको बोलीमा सुन है। बोली बेहद वाणी, बोली संसारको छ, भाषा संसारको टिपेको छ, तर ज्ञान बेहदको उत्रिँदैछ, ज्ञान परमधामको उत्रिँदैछ। त्यसकारण तिमीहरूले ध्यानपूर्वक सुन भनेर प्राणनाथजीले बताउनु भएको छ। र यो यस्तो प्रकारको लीला हो कि आजसम्म परमधामको लीला जाहेर भएको थिएन। अरू वैकुण्ठको लीला जाहेर भयो, गोलोकधामको लीला जाहेर भयो, केवल धामको लीला पनि अब हेर्नुहोस् है, वैकुण्ठको लीला त हामीले जग्गा जग्गा पुराणहरूमा भेटाउँछौँ। गोलोकधामको लीला हामीले पढ्नु पर्यो, ब्रह्म वैवर्त पुराण, गर्ग संहिता हामीले पढ्नुपर्छ, गोलोकधामको लीला हामी जान्नु छ। केवल धामको लीला हामीले जान्नु छ भनेदेखि हामीले माहेश्वर तन्त्र पढ्नुपर्छ, त्यहाँ केवल धामको व्याख्या हामीले पाउँछौँ। तर परमधामको लीला अप्रकट नै थियो, त्यसलाई प्रकट वाणीको माध्यमबाट प्राणनाथजीले विश्व समक्ष उपस्थित गर्नुभयो, ताकि विश्वका समस्त धार्मिक व्यक्तिहरूले परमधाम पनि बुझुन्, परमधामलाई पनि चिनुन्, परमधामलाई पनि जानुन्। र ये तीन ब्रह्मांड हुए जो अब ऐसा हुआ न होसी कब, इन तीनों में ब्रह्म लीला भई ब्रज रास और जागनी कहे। ये तीन ब्रह्माण्डमा ब्रह्मलीला भए, ती ब्रह्मलीलालाई विश्वले चिनोस्, विश्वले जानोस्, विश्वले पुजोस्, विश्वले सम्झोस् र विश्वको जागनी होस् भन्ने भावना लिएर नै प्राणनाथजीले प्रकाश ग्रन्थको पनि अवतरण गर्नुभयो। र हाम्रो समयको हिसाबले अब यो वाणीको व्याख्या त दिनभरि गर्दै गए पनि यो सकिने कुरै छैन। तर मलाई लाग्छ हाम्रा जति पनि प्रवक्ताहरू यहाँ बोल्नको लागि, विशिष्ट वक्ताहरू जो पनि यहाँ बोल्नको लागि उपस्थित हुनुहुन्छ, सबैले एउटा न एउटा चौपाई वाणीको छोएकै हुन्छ। त्यसो हुँदा यो पुरै मञ्चमा वाणीकै व्याख्या भइरहेको, वाणी नै गाइरहेको मलाई अनुभव हुन जान्छ। तथापि यो वाणी चर्चाको रूपमा मलाई यहाँ आग्रह राखिएको हुँदा केही शब्द मैले तपाईँहरूमाझ राख्ने प्रयास गरेँ। हामीले वाणीलाई बुझौँ, पढौँ, मनन गरौँ। वाणी चाहिँ राज्यले पठाउनु भएको चिठी हो भन्ने हामीले सम्झौँ। जस्तो राज्यले आफ्नो प्रेमीले चिठी पठायो भने त्यो चिठी एकचोटि पढ्दा चित्त बुझ्दैन नि। आफूलाई मनपर्ने मान्छेले चिठी पठायो, आजकल त चिठीको जमाना हरायो, अब त मोबाइलमा मेसेज पठाउँछ नि।
आफूले मनपर्ने मान्छेले मेसेज पठायो भने एकखेप पढ्दा चित्त बुझ्दैन, फेरि पनि पढिन्छ, फेरि पनि पढिन्छ, पढिरहन्छ। यस्तै प्रकारले मेरा प्राणनाथ, प्रिय प्राणनाथ परब्रह्म परमात्माले मलाई पठाउनु भएको यो मेसेज हो, यो परमधामको मेसेज हो, यो परमधामको सन्देश हो भन्ने हामीले सोच्यौँ भने वाणी हामी बार बार पढिरहन्छौँ र त्यही वाणीलाई पढी पढिकन हामी त्यो परमपद, परमधाम, परब्रह्म परमात्मालाई प्राप्ति गर्छौँ। यसमा कुनै सन्देह छँदै छैन। यही कार्य हामीले गरेर लैजानु परेको छ। र अहिलेलाई यिनै शब्दको साथमा तारतम वाणी चर्चालाई म विराम दिन चाहन्छु। भोलि पर्सि हामी फेरि भेट हुँदै जानेछौँ। यसै क्रमले एउटा एउटा ग्रन्थको सार तपाईँहरूमाझ राखिनेछ र जय जयकारको साथमा वाणी चर्चालाई यिनै विराम दिउँ। बोलो कृष्ण कन्हैया लाल की